यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता र सङ्घसभाबाट नेपाली कङ्ग्रेसका उम्मेदवार दीपक खड्का हुनुहुन्छ। दीपक खड्काजी,
हजुर हजुर,
तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
धन्यवाद, सबैलाई नमस्कार।
अब हामी राष्ट्रिय एउटा अभियानमा छौँ, मङ्सिर 4 महासङ्ग्राम, हामी सङ्घसभामा पनि आउनेछौँ। तपाईँलाई त्यहाँ जनताको बिचमा राखेर बहस गर्नेछौँ। कस्तो छ तयारी भन्नुहोस्।
एकदम हार्दिक स्वागत छ। ठिक छ, राम्रो छ।
तपाईँले जित्नुहुन्छ? तपाईँले जित्ने आधार के छ? जनता के भन्छन्? जनताका एजेन्डाहरूलाई सम्बोधन गर्न तपाईँ तयार हुनुहुन्छ?
मुख्य आधार त म 70मा निर्वाचित भएपछि विकास निर्माणका कार्यहरू गरेको, संविधान निर्माण गरेको विषय र मेरो अरू बेला पनि आपद विपदमा जनताहरूसँग सँगै साथमा रहेको मुख्य आधार चाहिँ जनताले नजिकबाट बुझ्नु भएको छ। अनि 74मा निर्वाचित राजेन्द्र गौतमले के पनि गर्न नसकेको र उहाँ नै फेरि दोहोरिनु भएको अर्को पनि विषय छ र उहाँकै पार्टीभित्रका साथीहरूले पनि मतदाताहरूले सहयोग गर्ने अवस्था छ। त्यस कारणले र भोलि पनि काम गर्न सक्ने मान्छे सङ्खुवासभाको समृद्धिका लागि, परिवर्तनका लागि, विकासका लागि काम गर्न सक्ने मान्छे भन्ने कुराको पहिचान सङ्खुवासभावासीले गरेको अवस्था छ। त्यस कारणले मेरो प्रमुख जित्ने आधार भनेको जनताहरू नै हुन्, जनताको सोच नै हो, जनताको विचार नै हो। त्यसो भएको कारणले त्यसमा म आश्वस्त छु।
अब तपाईँले भन्नुभयो एमालेका नेता र त्यहाँ चुनाव जिताएर 2074 सालमा जनताले पठाएका राजेन्द्र गौतमले केही पनि काम गर्न सक्नु भएन भन्नुभयो नि तपाईँले। उहाँ असफल हो त?
हजुर,
उहाँले जनताको चाहना अनुसार काम गर्नु भएन, विकास निर्माण तीव्र रूपमा अगाडि बढाउनु भएन 5 वर्षमा।
असफल मात्र होइन, एब्सोल्युटली, टोटल्ली, पूर्ण रूपले असफल।
कसरी जस्टिफाई गर्नु त 2-3 उहाँले के काम गर्न सक्नु भएन जनताको लागि? त्यहाँको विकासको कुरा गर्दाखेरि, सुशासनको कुरा गर्दाखेरि, पूर्वाधारको कुरा गर्दाखेरि, स्वास्थ्य शिक्षाको कुरा गर्दाखेरि
अब उहाँले 74मा गठबन्धन थियो, त्यसै पनि 8-9 हजार मत उहाँहरूसँग बढी थियो र उहाँले ठाउँ ठाउँ कमिटमेन्ट, कहीँ पुल बनाउने, कहीँ बाटो बनाउने, कहीँ के गरेर आश्वासन दिएको, नभए चाहिँ मेरो गर्दन काटिदिनु आदि इत्यादि भनेका कुरा जस्ताको तस्तै। र मेरै कार्यकालमा मैले पिच रोडको लागि बजेट विनियोजन गराएको कुरा, रिङ रोडको लागि गराएको बजेट विनियोजन गराएको विषय र यहाँ खानेपानी विभिन्न सेक्टरमा मैले सुरु गरेको कामको निरन्तरता पनि दिन नसकेको, निरन्तरता मात्रै नदिएको होइन कि ती भएका बजेटहरू पनि यहाँबाट गुमेर गएको अवस्था छ। र पार्टी पङ्क्तिभित्र पनि मसँग चरम असन्तुष्टि हुनुको कारण उहाँले व्यक्तिगत कुरामा आफ्नो केही गर्नुभयो होला, जिल्लाको हकमा, सामाजिक कुरामा, विकास निर्माणको कुरामा, राष्ट्रिय बजेट ल्याउने कुरामा यहाँ जिरो नै देखिन्छ। त्यसो भएको कारणले उहाँ चाहिँ पूर्ण रूपले असफल हो भन्न सकिन्छ।
पूर्ण रूपमा असफल,
हजुर,
उहाँले काम गर्न सक्नुहुन्छ।
जनता त्यही भन्नुहुन्छ।
तपाईँले त्यो अब के काम गर्नु सुन्नुहोस् न, सङ्खुवासभावासीको मागलाई सम्बोधन गर्न तपाईँ सक्नुहुन्छ? त्यहाँको एजेन्डा के के छ? जनताको समस्या के के छ? त्यहाँको विकास तीव्र रूपमा किन अगाडि बढ्न सकेन एकदम तीव्र रफ्तारमा?
हाम्रो यो चाहिँ पर्यटकीय क्षेत्र पनि भनेर चिनिन्छ सङ्खुवासभा, जहाँ मकालु हिमाल छन् र हाम्रो त्रिदेशीय व्यापार गर्ने एउटा नाका छ किमाथाङका जोगमुनि, त्यो अधुरो छ, त्यसलाई सम्पन्न गर्नु छ। एयरपोर्टलाई विस्तार गर्नु छ र हाम्रो जुन रिङ रोडको अवधारणाहरू ल्याएको थिएँ तीलाई फेरि कन्टिन्युटी गराउनु छ र कालोपत्रे गर्ने कामहरूमा शिक्षा क्षेत्रमा गुणस्तरीय शिक्षाको आवश्यकता छ, प्राविधिक शिक्षामा जोड दिनु छ र रोजगारीको सिर्जना गरेर आय आर्जनसँग गरी खाने भनेर आय आर्जनसँग चाहिँ जोड्ने मेरो लक्ष्य छ। यो कुरामा कमिटमेन्ट छ। सामाजिक सुरक्षाका कुराहरू छन्, यी विषयमा काम गर्ने मेरो ध्येय छ। नसक्ने कुराहरू नबोल्ने, सक्ने कुराहरू काम गर्ने भन्ने हो। र मैले पहिले 70मा पनि निर्वाचित हुँदाखेरि प्रतिबद्धता जाहेर गरेका थिएँ, म भ्रष्टाचारलाई शून्य भ्रष्टाचारमा चाहिँ ल्याउने छु र म आफू पनि जे जति राज्यबाट म सांसद हुँदै गर्दा प्राप्त गर्ने सेवा सुविधा छ सङ्खुवासभाकै लागि खर्च गर्छु र तपाईँहरूले पनि सकेको सङ्खुवासभालाई सहयोग गरिदिनुहोस् भनेर देश विदेशबाट पनि आह्वान गर्थ्यौँ। त्यसरी पनि मान्छेहरू सङ्खुवासभामा चाहिँ सहयोग गर्न सङ्खुवासभावासीहरू लालायित हुनुहुन्छ र मैले यो प्रमाणित गरिसकेको छु। ऊर्जा क्षेत्रमा असाध्यै ठुलो सम्भावना भएको जिल्ला सङ्खुवासभा, जहाँ अरुण तेस्रो बढिरहेछ, अप्पर अरुणको कुरा छ, लोयर अरुणको कुरा छ, अरुण चौथोको कुरा छ। हामीसँग झन्डै झन्डै 3500 मेगावाट बराबरको उत्पादन हुने जिल्लामा पर्छ यो सङ्खुवासभा। त्यसो भएको कारणले एउटै खोलामा 3500 हुँदाखेरि सानातिना गरेर झन्डै 5000 मेगावाटको क्षमता राख्छ सङ्खुवासभा। यो ऊर्जाको विकास गरेर यहाँ चाहिँ राष्ट्रले प्राप्त, यसको लाभांश राष्ट्रले प्राप्त गर्दै गर्दा सङ्खुवासभावासीले त्यो प्राप्त गर्न सक्नुपर्दछ र प्रत्येक घरले यता ठुल्ठुलो आयोजनाहरू सञ्चालन हुँदाखेरि प्रत्येक घरले सेयर पाउनु पर्दछ, जुन सेयर चाहिँ सरकारले गर्न हुन नसक्ने झन्डै 30% मान्छे, 35% मान्छे चाहिँ आफ्नो दिनैपछि के गरी खाउँ भन्ने मान्छेहरू छन्, जसले सेयर दिए पनि किन्न नसक्ने अवस्थामा हुनुहुन्छ। उहाँहरूका लागि सरकारले चाहिँ ऋणमा सस्तो ब्याजमा त्यो लगानी गरिदिनुपर्छ र त्यही आयोजनाबाट त्यो लगानी उठाएर उहाँहरूको आर्थिक स्थितिलाई मजबुत बनाउनु पर्छ। त्यसो भए भने तल्लो तहको मान्छेहरू आर्थिक हिसाबले सम्पन्न हुने बित्तिकै समृद्ध सङ्खुवासभा बनाउनका निमित्त धेरै टाइम लाग्दैन भन्ने मेरो बुझाइ छ र मैले यो केही चरणका कुराहरू सरकारमा रहने निकायसँग कुरा गरेको छ।
होइन, अब तपाईँले कति काम गर्न सक्नुहुन्छ त्यो हेर्न बाँकी छ। तर सङ्खुवासभामा चाहिँ नि 8 दलीय गठबन्धन त कायमै छ नि।
होइन, म पहिले पनि काम गरेकै मान्छे हो र प्रमाणित पनि गरिसकेका मान्छे हो। त्यस कारणले सङ्खुवासभावासीको म प्रतिको विश्वास, यो काम गर्न सक्ने मान्छे हो भन्ने कुराको विश्वास पाइन्छ, त्यो अनुहारमा देखिन्छ।
होइन, गठबन्धनको कुरा गरेको त्यहाँ पनि त गठबन्धन छ नि, तपाईँ पनि एक्लै चुनावमा जान सक्नुभयो नि त।
त्यसो भयो।
कङ्ग्रेस पनि माओवादी केन्द्रसँग गठबन्धन गर्नुभयो कि समाजवादी किन?
होइन, गठबन्धन त यो राष्ट्रिय आवश्यकता हो। काङ्ग्रेस एक्लै जान सक्ने नसक्ने होइन। 70मा पनि काङ्ग्रेस एक्लै थियो, पहिलो पार्टी भएर सरकार निर्माण गरिरहेको थियो। 74मा गठबन्धन भयो, हामीहरू केही सिटहरू लुज गऱ्यौँ, अलिक सानो साइजमा भयो। 64मा एक खालको द्वन्द्व निवारण गरेर आउँदै गर्दाखेरि मानिसको मनस्थितिमा शान्ति प्रक्रियालाई सहयोग पुर्याउने र माओवादीलाई सहयोग गर्ने भन्ने कुरा थियो। त्यतिखेर माओवादी पार्टी ठुलो भयो। अहिले राष्ट्रिय आवश्यकता पर्यो। केपी ओली सरकारले जुन यत्रो त्याग बलिदान पछाडि निर्माण भएको, जनताको चाहना अनुसार निर्माण भएको संविधानलाई संविधानभन्दा आफू माथि बस्ने, संविधान ध्वस्त पार्ने, कुशासन सञ्चालन गर्ने, भ्रष्टाचारमा रमाउने, हैकमवाद सुरु गर्ने, एकतन्त्रीय शासन व्यवस्था जस्तो गरेर जसरी सरकार सञ्चालन गरी यसको विरुद्धमा गठबन्धन भएको कारणले संविधान को रक्षा गर्नलाई, जनताको चाहना अनुसार बनेको संविधान रक्षा गर्न, सुशासन कायम गर्न गठबन्धन भएको कारणले गठबन्धन बाध्यात्मक परिस्थितिमा सिर्जना भएको काङ्ग्रेसले भोटका लागि मात्रै गठबन्धनलाई ध्यान दिएको होइन। गठबन्धन चुनावभन्दा पहिल्यै सरकार निर्माण गर्नलाई झन्डै दुई तिहाई छेउछाउको सरकार केपी ओलीको दममा जसरी ढल्यो, त्यस पछाडि गठबन्धन सुरु भएको हुँदाखेरि यो निर्वाचनसँग यसलाई रक्षा गर्न जतिखेरसम्म नेपाली जनताहरू आश्वस्त हुँदैनन् त्यतिखेरसम्म गठबन्धन रहिरहन्छ। यो गठबन्धन बाध्यता हो।
त्यसो भए तपाईँले त्यहाँ गठबन्धन गर्नुभयो, प्रदेशमा गठबन्धन गर्नुभयो होइन, सङ्घमा तपाईँ, प्रदेशमा माओवादी केन्द्र र एक समाजवादी।
हो, दुईटा प्रदेशमा एकतिर माओवादी, एकतिर समाजवादी हुनुहुन्छ, एकतिर सरिता खड्का हुनुहुन्छ।
कङ्ग्रेसले त प्रदेशमा पनि टिकट पाएन नि त्यहाँ त।
होइन, कङ्ग्रेसले केन्द्रमा पाएको छ। अब कङ्ग्रेसले प्रदेशमा समानुपातिकमा पनि दिया छ र केन्द्रमा पनि समानुपातिकमा दिया छ। अब यो सबैले पाउने विषय हो।
Thank you so much दीपक खड्काजी, समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, यो महत्त्वपूर्ण समयमा तपाईँको महत्त्वपूर्ण कुराहरूमा मलाई समावेश गराउनु भयो। तपाईँको लोकप्रिय रेडियो, तपाईँको कर्मचारी साथीहरू, हामीलाई सुनेर बस्ने सम्पूर्ण श्रोतामा मेरो हार्दिक नमस्कार छ।
Thank you so much. म केही समय विश्राम लिन्छु, विश्रामपछि फेरि आउँछु। विश्रामपछि।
यो हो नेपाली रेडियो